रक the जेबिकले one of the strongest holy knight Saint गार्लिङलाई हराइसकेको छ। त्यति मात्र नभइकन व्हाइट बियर्ड र काइडो मिलेर इमुसँग फाइट गर्नेछन्। वान पिस च्याप्टर 1162 को स्पोइलर आइसकेको छ, जसमा हामीलाई चाहिँ यो च्याप्टरमा गड भ्यालीमा चाहिँ कसको हत्या भएको थियो र त्यो इन्सिडेन्टमा चाहिँ के के भएको थियो भनेर यो च्याप्टरमा हामीलाई रिभिल गरिएको छ। यो च्याप्टरमा चाहिँ हामीले सुप्रिम पावरहरूको बिचमा चाहिँ कस्तो कस्तो फाइट भएको भनेर हेर्न पाउनेछौँ। ओडाले चाहिँ बिस्तारै बिस्तारै हामीलाई गड भ्याली इन्सिडेन्टको बारेमा कुराहरू रिभिल गरेको छ, जुन चाहिँ यति धेरै सकिङ छ कि त्यसमा चाहिँ नै प्रेजेन्ट टाइमको र वान पिस वर्ल्डकै स्ट्रङ्गेस्ट मान्छेहरूको फाइटहरू देखाएको छ। रिसेन्ट च्याप्टरहरूमा चाहिँ हामीलाई ड्रागन, स्यामरक र अरू अरू पुरानो मान्छेहरूको बारेमा पनि कुराहरू रिभिल गरिएको छ। यो च्याप्टरले चाहिँ गड भ्याली इन्सिडेन्टको बारेमा मेजर कुराहरू रिभिल गरेको छ। सो आजको यो भिडियोमा चाहिँ यो च्याप्टरको बारेमा सब थोक कुरा छु, त्यसैले भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। च्याप्टरको स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म प्रिभियस च्याप्टरको बारेमा थोरै कुरा भन्न चाहन्छु, जसमा गार्पले चाहिँ नि काइडो र बिग ममको टिमलाई चाहिँ नि यट्टिकै भगाइदिन्छ। त्यति मात्र नभइकन हामीलाई चाहिँ नि रजर र व्हाइट बियर्डको हाकीको क्लास पनि देखाएको छ। पहिलाको च्याप्टरमा चाहिँ नि होली नाइट म्याफीले चाहिँ नि ड्रागनलाई हान्छ र ऊबाट चाहिँ नि स्यामरकलाई लिएर जान्छ। समरले चाहिँ नि स्याकीलाई मार्न लागेको बेलामा चाहिँ नि रेली आएर स्याकीलाई बचाउँछ, जसमा हामीलाई चाहिँ उनीहरूको एउटा होलसम सिन पनि देखाउँछ। र अब चाहिँ नि च्याप्टरको बारेमा कुरा गरौँ, जसमा यो च्याप्टरको अफिसियल टाइटल चाहिँ नि गड भ्याली ब्याटल रोयल हो, जसमा हामीलाई चाहिँ नि जेबिक र गार्लिङको फाइट देखाएको छ। त्यति मात्र नभइकन हामीलाई चाहिँ नि one of the most anticipated battle, जसमा हामीलाई चाहिँ नि व्हाइट बियर्ड र काइडो मिलेर चाहिँ नि इमुलाई कन्फ्रन्ट गर्नेछन्। कभर पेजको स्टोरी चाहिँ नि फाइनली इन्ड हुन्छ, जसमा यमाटो चाहिँ नि फ्लावर क्यापिटलमा आउँछ र सबैजनासँग फेरि भेट्छ। च्याप्टरको स्टार्टिङमा चाहिँ नि हामीलाई रक the जेबिक देखाउँछ, जसमा उसले चाहिँ नि आइरिस र टिचलाई चाहिँ नि त्यहाँबाट भाग्नको लागि हेल्प गर्छ। इरिसले चाहिँ नि रक the जेबिकलाई हामी फेरि लुजियानामा भेट्नेछौँ भन्छ। बिग ममले चाहिँ नि अजुरी ड्रागन नामको डेभिल फ्रुट लिएर कट्टाकुरीलाई खुवाउने विचारमा हिँडेको थियो, तर काइडो आएर चाहिँ नि उसको हातबाट डेभिल फ्रुट चोर्छ र इमिडिएटली खाइदिन्छ। एक्चुअलीमा भन्ने हो भने चाहिँ नि बिग ममले चाहिँ नि काइडोलाई डेभिल फ्रुट खुवाउनको लागि दिएको होइन, बरुभन्दा काइडोले चाहिँ नि बिग ममको हातबाट चाहिँ नि डेभिल फ्रुट चोरेर लिएको हो। हामीलाई चाहिँ नि रक the जेबिक देखाउँछ, जसमा उसले चाहिँ नि आफ्नो अट्याक युज गरेर चाहिँ नि सेन्ट गार्लिङ जस्तो होली नाइटलाई चाहिँ नि इजिली हराइदिन्छ, जुन कुराले चाहिँ नि के पनि इन्डिकेट गर्छ भन्दाखेरि रक the जेबिक चाहिँ नि त्यो टाइममा नै कति पावरफुल र स्ट्रङ थियो। हामीलाई चाहिँ नि स्याटर्न देखाउँछ, जुन चाहिँ नि आफ्नो स्पाइडर फर्ममा थियो र इमुले चाहिँ नि उसलाई पोजेस गरेको थियो, जसमा डेभी क्ल्यानको सबैजना मानिसहरू चाहिँ नि पहिला नै डिमनमा कन्भर्ट भएका थिए। यो कुराबाट चाहिँ नि हामीले के थाहा पाउन सक्छौँ भन्दाखेरि इमुले चाहिँ नि अहिले एल्बाफमा जे गरेको थियो उसले चाहिँ नि पास्टमा पनि डेभी क्ल्यानलाई त्यस्तै नै गरेको थियो। इमुले चाहिँ नि आफ्नो समनिङ पावर युज गरेर चाहिँ नि कुनै पनि ठाउँको सबैजना मानिसहरूलाई चाहिँ नि डिमनमा कन्भर्ट गरेको थियो। इमुले चाहिँ नि सबैजना टारलाई चाहिँ नि डिमनमा कन्भर्ट गरेको देखेर चाहिँ नि व्हाइट बियर्ड र काइडो चाहिँ नि मिल्छ र उनीहरूले चाहिँ नि इमुसँग फाइट गर्ने विचार गर्छन्, जुन चाहिँ नि धेरै नै राम्रो कुरा हो, किनकि हामीले चाहिँ स्ट्रङ्गेस्ट मान्छे र गडहरूको बिचमा चाहिँ नि फाइटहरू हेर्न पाउनेछौँ। गड भ्यालीको सबै फाइटहरू चाहिँ नि यति केओटिक र अनइमेजिनेबल छ कि हामी फ्यानहरू नै यति दङ्ग परेका छौँ। हामीले आफ्नो लाइफमा नै सोचेको छैन होला कि व्हाइट बियर्ड र काइडो मिलेर चाहिँ नि इमुसँग फाइट गर्नेछन्। मलाई चाहिँ नि के कुरा लागिरहेको छ भन्दाखेरि सन गड चाहिँ नि लुफी हो भनेर वानुमा रिभिल भएदेखि इमुले चाहिँ नि लुफीलाई एकचोटि पनि छोडेको छैन। तिमीहरूले नै हेर्न सक्छौ, किनकि इमुले एगहेड आइल्यान्डमा पनि एल्डर्सहरूलाई पठाएको थियो भने एल्बाफमा त होली नाइटहरूलाई नै आफैले कन्ट्रोल गरेर लुफीलाई अट्याक गर्न खोजिरहेको छ। यो कुराले चाहिँ नि क्लियरली के देखाउँछ भन्दाखेरि इमुल चाहिँ नि सन गड देखेर डराउँछ, त्यसैले लुफी चाहिँ नि आफ्नो फुल पोटेन्सियलमा आउनुभन्दा अगाडि नै उसले चाहिँ नि लुफीलाई हराउन खोजिरहेको छ, जुन चाहिँ नि पास्टको इन्सिडेन्टमा पनि मिल्ने गर्छ, किनकि सन गडलाई चाहिँ नि पास्टमा कसैले धोका नदिएको भए उनीहरूले इमुलाई इजिली हराइदिन सक्थे। यो चाहिँ नि मेरो विचारहरू हो र तिमीहरूलाई चाहिँ नि आफ्नो विचार पनि भन्नु छ भने कमेन्टमा लेख्दा हुन्छ है। आजको यो भिडियोमा चाहिँ नि यति नै गरौँ र यस्तै एनिमे र माङ्गाको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनु होला। धन्यवाद।